मेरो कविताको शीर्षक छ कवितालाई बिर्सिएको रात। मेरो कविताको शीर्षक छ कवितालाई बिर्सिएको रात। ऊ हरेक साँझ गुम्सिएका भावनाहरू अक्षरले सजाउन खोज्छ। ऊ हरेक साँझ गुम्सिएका भावनाहरू अक्षरले सजाउन खोज्छ। उर्लिएको भेललाई आफन्त मान्दै त्यही भेलको कविता कोर्छ। क्षितिजमा डुब्दै गरेको घामलाई भोलि आउने बाचा गर्दैछ भनी सबैलाई सकारात्मक सन्देश दिन सधैँ खोजिरहन्छ। घरिघरि समाजका गतिविधिहरूसँग दिक्क लाग्दा, नियम कानुन पैसा भएतर्फ नै जहिले पनि ढल्किरहँदा, मातेको मान्छेलाई कानुन लाग्दैन भन्दै आफूलाई मातेर सबैलाई कराउन मन लाग्यो भन्छ। ऊ बिहानी मिरमिरेको कविता लेख्छ, ऊ गोधुली साँझको कविता लेख्छ। ऊ बिहानी मिरमिरेको कविता लेख्छ, ऊ गोधुली साँझको कविता लेख्छ। चराचुरुङ्गी फुर फुर गरेको, कोइलीले मिठो गीत गाएको कविता लेख्छ। कविता, कविता, कविता। कवितामा डुब्दा डुब्दै कहिले आफ्नै जीवनलाई कविता बनाएर खुल्ला पुस्तक सरह खोलिदिन्छ। तर यो सुनसान रातमा अँध्यारोलाई अङ्गालोमा राखेर उसले कविता लेखिरहँदा अर्की कविता भने दुई नयनले बाँध बनी रोक्न नसकेको आँसुको धारा पिइरहेकी हुन्छन्, कसैले थाहा पाउलान् कि भनेर। सुक सुक आवाजलाई गलाबाट ओर्लिन नदिई मौन बनी घरिघरि आफ्नै भाग्यलाई कोसिरहेकी हुन्छन्। सुनसान रातमा एउटा कविता जन्मनलाई शब्दहरूको व्यथाले छटपटाइरहेको हुन्छ भने अर्की कविता आफ्नै मान्छेले दिएको चोटले आफ्नै आँखाबाट झरेको आँसु लुकाउन पनि सुनसान रात पर्खिरहेकी हुन्छन्, पर्खिरहेकी हुन्छन्। धन्यवाद।